नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर चन्द्रकान्त ज्ञवाली। उहाँ संविधानविद हुनुहुन्छ। सरकारका तर्फबाट संविधान संशोधनको प्रस्ताव संसदमा प्रस्तुत भएको छ। संशोधनको प्रस्ताव प्रस्तुत हुनासाथ पक्ष र प्रतिपक्ष संसदमा उपस्थित राजनीतिक तागतहरूबीच पक्ष र प्रतिपक्ष भएको छ। कतिपयले संशोधनको प्रस्ताव उपरको संवैधानिक हैसियत अर्थात् नेपालको संविधान जुन 2072 मा जारी भयो, यो संविधान त यो संशोधन गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि यसरी पनि उठ्न थालेको छ। यसरी हेर्दा राजनीतिक रूपले नेपालको अवस्था बडो अप्ठ्यारो अवस्थातर्फ उन्मुख हुन थालेको, सत्ता पक्ष र प्रतिपक्ष सिधै आम्ने सामने भएको र मुलुक फेरि द्वन्द्वमा जान्छ कि क्या हो, चुनाव हुने कुरा त परै जाओस् भन्ने यस्तो प्रश्नहरू पनि मानिस गर्न थालेका छन्। तर नेपालको संविधान के भन्छ त? 2072 मा जुन जारी भयो, संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीसँग आज म यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
नेपालको संविधान जुन 2072 मा जारी भयो, यो संविधान संशोधनको सवालमा के भन्छ? किनभने सरकारका तर्फबाट संशोधनको प्रस्ताव प्रस्तुत भयो, प्रमुख प्रतिपक्षी दल लगायत कतिपय प्रतिपक्षीहरू आउटराइट एकदम असंवैधानिक र त्यसको विपक्षमा उभिएका छन्। सालाखाला हेर्दा बडा अप्ठ्यारो दिशातर्फ मुलुक उन्मुख हुन थालेको हो कि भन्ने त्यस्तो मानिस कता कता विश्लेषण पनि गर्न थालेका छन्, आवाज पनि त्यस्तै पाउन थालिएको छ। संविधान चाहिँ के भन्छ बताइदिनुहोस् त।
अब पहिलो कुरा त के हो भन्दाखेरि संविधान संशोधन भनेको समसामयिक सुधार गर्नु हो भन्ने हो, पहिलो आधार भनेको त्यो हो। दोस्रो आधार संविधानलाई जीवन्तता दिनलाई संविधान ग्रहण जनताले गरे गरेन भन्ने हेरिन्छ, अर्थात् जनताले संविधानको स्वामित्व ले लेनन् भन्ने हुन्छ। यदि स्वामित्व लिए भने र त्यसलाई चाहिँ स्वीकार गर्दै गयो भने त्यो संविधान संशोधन त्यति आवश्यक पर्दैन। जब संविधान आवश्यक रूपमा संशोधन गर्नुपर्ने आधार भनेको एउटा जीवन्तता दिन पनि हो, यसको लाइफलाई चाहिँ बढाउन पनि हो भनिन्छ। र जनताले स्वीकार गर्यो भने र ग्रहण गर्यो भने त्यो चाहिँ जीवन्तता पनि हुन्छ भनिन्छ। तर अमेरिकी एउटा विद्वान जेफर्सन भन्ने हुन्थ्यो, संविधान त्यस्तो संविधान हो जसलाई चाहिँ अहिलेको जेनेरेसनले जारी गर्दाखेरि त्यसलाई ग्रहण गर्यो गरेन, भोलिको जेनेरेसनले चाहिँ त्यसलाई स्वीकार गर्छै गर्दैन, गर्यो भने त्यो चाहिँ जीवन्तता हुन्छ भन्ने हो। अहिले संविधान संशोधन गर्ने भनेर जुन विधेयक चाहिँ प्रस्तुत भएको छ, त्यो विधेयक प्रस्तुत गर्न सकिन्छ सकिन्न भन्ने प्रश्न तपाईँले उठाउनु भएको लाग्छ मलाई। मेरो विचारमा के हुन्छ भन्दाखेरि अहिलेको अवस्था यो ख्याल गर्नुपर्छ कि यो अवस्था भनेको, यो समय भनेको सङ्क्रमणकालीन समय हो, यो एकदमै सामान्य अवस्था होइन। सङ्क्रमणकालीन अवस्थामा यो व्यवस्थाका संसदलाई सङ्घीय संसद छ नि, पछि आउने सङ्घीय संसद, त्यो सङ्घीय संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा, त्यसले गर्ने जति कार्य सम्पादन छ त्यो कार्य सम्पादन चाहिँ यो व्यवस्थाका संसदलाई डेलिगेट राइट दिएको छ, अर्थात् हस्तान्तरण गरेको अवस्था देखिन्छ। तर त्यहीँनिर जाँदाखेरि यो प्रदेश सभा छ नि, प्रदेशका अधिकारहरू, प्रदेशको सभाको अधिकारहरू, त्यो अधिकार चाहिँ केवल तिमीले प्रदेशको निर्वाचन गर्नको लागि र यो सङ्घीय संसदको पनि निर्वाचन गर्नलाई, प्रदेश संसदको निर्वाचन गर्नलाई तिमीले कानुनसम्म बनाऊ है। अनुसूची 6 मा प्रदेशका अधिकारहरू छन्, त्यो अनुसूची 6 का संवैधानिक अधिकार अन्तर्गत रहेर तिमीले कानुन बनाऊ भनेर चाहिँ प्रदेशको हकमा कानुनसम्म बनाउने अधिकार दिएको छ। तर यो सङ्घीय संसदको हकमा, भोलि आउने सङ्घीय संसद छ त्यसको हकमा सम्पूर्ण कार्य सम्पादन तिमीले गर्न सक्छौ भनेर दुईटा चाहिँ आधार अहिले सङ्क्रमणकालीन अवस्थामा छ। तर अहिलेको अवस्था भनेको जनरल अवस्था होइन, यो अहिले साधारण अवस्था, सङ्घीय संसदको निर्वाचन भएको अवस्था, प्रदेश सभाको निर्वाचन भएको अवस्था, स्थानीय तहको निर्वाचन भएको अवस्था होइन। अहिले हामी तीन तहको संसदको निर्वाचन गर्नको लागि 2074 माघ 7 सम्म लक्ष्मण रेखा छ। यो व्यवस्थाको संसदको लक्ष्मण रेखा त्यसैमा छ। तर त्यो लक्ष्मण रेखाभित्र तीन तहको संसदको निर्वाचन गर्नुपर्ने सरकारको दायित्व हो। त्यो संसद निर्वाचन भइसके पछाडि बल्ल चाहिँ हामी साधारण अवस्थामा जान्छौँ। यो व्यवस्थाको संसद विघटन हुन्छ 2074 माघ 7 गतेभित्र। भनेपछि त्यस पछाडि बल्ल यो संविधानलाई संशोधन गर्ने अधिकार यो व्यवस्थाका संसदलाई देखिन्छ। हालाकि सङ्घीय संसदको जति कार्य सम्पादन गर्ने अधिकार छ त्यो अधिकारलाई पनि यो व्यवस्थित संसदलाई संशोधन गर्ने अधिकार देखिन्छ। तर दुई तिनवटा कुरामा चाहिँ यसलाई यो व्यवस्थित संसदलाई चाहिँ यसको चाहिँ सीमारेखा देखिन्छ जहाँ सशर्तात्मक अधिकार मात्रै भनिन्छ। जस्तो पहिलो, देशको सार्वभौमिकता, स्वाधीनता, जनतामा रहेको सार्वसत्ता, गणतन्त्र, यसलाई चाहिँ यो व्यवस्थाका संसदले पनि संशोधन गर्न सक्दैन र पछि आउने सङ्घीय संसदले पनि संशोधन गर्ने अधिकार राख्दैन। दोस्रो कुरा भनेको 2074 माघ 7 सम्म यो व्यवस्थाका संसदको आयु छ, त्यो आयु चाहिँ आफ्नो मृत्युपत्रमा आफै हस्ताक्षर गरेर यो व्यवस्थाका संसद आएको छ। तीन तहको निर्वाचन गर्ने, तीन तहको निर्वाचन गर्नलाई मैले निर्वाचन कानुन बनाइदिन्छु भनेर यो आएको अवस्था हो।
यतिसम्म गरेँ भने गरेँ, गरेन भने मेरो मृत्यु त्यही दिन हुनेछ।
त्यही दिन हुन्छ भन्ने चाहिँ एउटा दोस्रो कुरा हो। अर्थात् त्योभन्दा आफ्नो आयु आफै बढाउन यो व्यवस्थित संसदले सक्दैन। तेस्रो कुरा भनेको प्रदेशको संसदहरू, स्थानीय संसद नआउँदासम्म प्रदेशका संवैधानिक अधिकार छन् नि, अनुसूची 6 मा भएका 21वटा अधिकार छन् र अनुसूची 4 मा भएको सीमाङ्कन, त्यो सीमाङ्कनको कुरा छ। स्थानीय तहका जति पनि अधिकार छन् यी अधिकारहरू प्रदेशको निर्वाचन नहुँदासम्म यो व्यवस्थित संसदलाई केवल उसको अनुसूची 6 सम्मका कानुनसम्म बनाउने अधिकार छ। त्यो कानुन किन बनाउनु पर्यो भन्दाखेरि प्रदेश सभाको निर्वाचन गर्नको लागि निर्वाचन कानुन बनाउनु पर्ने दायित्व भएको हुनाले कानुन बनाउन त्यहाँ अधिकार दियो। सङ्क्रमणकालीन अवस्थामा कानुनमा मात्रै सीमित रह्यो। तर सङ्घीय संसदको लागि भने संसदीय संसदका जति कार्य सम्पादन गर्न सक्छ सबै चाहिँ तिमीले गर है भनेर त्यो डेलिगेट राइट दिएको अवस्था देखिन्छ। भनेपछि प्रदेशको हकमा प्रदेश उपस्थित नभइकन उसको अनुपस्थिति बिना यो व्यवस्थाका संसदले प्रदेशका संवैधानिक अधिकार र अनुसूचित 4 सँगका सीमाङ्कनका अधिकारहरू यो व्यवस्थाका संसदलाई संशोधन गर्ने राइट, डेलिगेट राइट छ कि भनेर हेर्ने भने धारा 274 ले पनि दिएको देखिँदैन। धारा 295 को 3 मा सङ्घीय संसदको जति कार्य सम्पादन यसलाई दियो, 296 को 4 मा चाहिँ प्रदेश सभाको जति कानुन बनाउने अधिकार हो निर्वाचन प्रयोजनको लागि त्योसम्म दियो। तर 274 को 1 ले चाहिँ संविधान संशोधन गर्न दिएन, सङ्घीय संसदलाई पनि दिन्न, यो व्यवस्थाका संसदलाई पनि दिँदैन। 2 मा चाहिँ कुनै पनि धाराहरू संशोधन गर्न सक्छ भनेर जनरल अवस्थाको परिकल्पना गरी यो व्यवस्थाका संसदलाई रहेन। जहाँ प्रदेश सभाका अधिकारहरू, प्रदेश सरकारका अधिकारहरू अनुसूची 6 सँग सम्बन्धित 21वटा अधिकार र अनुसूची 4 का सीमाङ्कनका कुराहरू गर्ने भने प्रदेश सभाको उपस्थिति त्यहाँ परिकल्पना गरेको छ 274 को 4 मा। 274 को 4 मा प्रदेश सभा नभइकन यो संसदले चाहिँ व्यवस्थाका संसदले यदि संविधान संशोधन गर्यो भने के हुन सक्छ भन्ने प्रश्न छ। अब 296 को 4 ले चाहिँ कानुनसम्म बनाइदियो है सङ्कटकालीन अवस्थालाई। यदि सङ्कटकालीन अवस्था भएर प्रदेश सभाको निर्वाचन भएर प्रदेश आयो भने त्यो कानुन पनि एक वर्षमा स्वतः निष्क्रिय हुनेछ भनेर त्यो पनि फालिदियो। भने यता संविधान संशोधन गर्ने गरी अर्थात् प्रदेशका अधिकारहरू अनुसूचित 6 का विषय र सीमाङ्कनका विषय यो व्यवस्थाका संसदलाई चाहिँ 274 को 4 ले चाहिँ दिएन, त्यहाँ चाहिँ प्रदेश सभाको उपस्थिति खोज्यो, प्रदेश सभाको निर्वाचन खोज्यो। र प्रदेश सभा यदि निर्वाचन नभएको अवस्था के हुने भन्दाखेरि अरू कुनै पनि प्रदेश सभा निर्वाचन एउटा दुईटा हुन सकेन भने त्यो एउटा दुईटा हुन सकेन भने पाँचवटा जति प्रदेश सभाको निर्वाचन भयो, दुईटा तिनवटा हुन सकेन भने यदि संविधान संशोधन सङ्घीय संसदले पछि आउने सङ्घीय संसदले गर्यो भने पनि त्यो निर्वाचन भएर आइसके पछाडि त्यसको अनुमति लिने नलिने भन्ने कुराहरू त्यसमा निर्भर राख्ने गरी यसले पनि व्यवस्था गर्यो। त्यसकारणले यो अवस्थामा अहिलेको आजको दिनमा हामी सङ्कटकालीन अवस्था छौँ। प्रदेशको सीमाङ्कन र प्रदेशका संवैधानिक अधिकारहरू यो व्यवस्थाका संसदलाई 274 को 4 ले दिएन, 296 को 4 ले चाहिँ कानुनसम्म बनाउने सीमित गरिदियो। त्यसै कारणले गर्दाखेरि अहिलेको हकमा प्रदेशको सीमाङ्कन जुन अनुसूची 4 का विषयमा प्रदेश नम्बर 5 का जति पनि जिल्लाहरू छन्, जिल्लालाई आधार बनाएर हामी प्रदेश बनाएका छौँ। छवटा जिल्लाहरू हामी 4 नम्बर प्रदेशमा लगेका छौँ। 4 नम्बर प्रदेशमा लाँदाखेरि यो अवस्थामा यो सीमाङ्कन परिवर्तन गर्ने गरी यो जनरल अवस्थाको धारालाई चाहिँ प्रयोग गरियो। जुन साधारण अवस्था, जुन प्रदेशको संसदको निर्वाचन भएर आएको अवस्था, सङ्घीय संसदको निर्वाचन भएर आएको अवस्था, स्थानीय तहको संसदको निर्वाचन भएर आएको अवस्था जस्तो गरेर त्यो सिमानालाई चाहिँ फेरबदल गरेको अवस्था देखिन्छ। त्यसलाई चाहिँ यदि संवैधानिक भाषामा हेर्ने भने त्यसलाई के भनिन्छ भन्दा फ्रड अन the constitution मानिन्छ।
अब बताइदिनुहोस् त, सरकारले जुन संविधानले नदिएको अधिकार प्रयोग गर्ने जुन प्रयत्न गर्दैछ, यो सरकारले जानाजान गरेको छ कि अथवा बल मिच्याइ हो कि अथवा अन्जानमा गरेको छ कि?
हजुर,
त यस्तो हो भने जानाजान गरेको छ भने त्यसलाई के दण्ड दिने, अन्जानमा गरेको छ भने त्यसको भरपूर्ति कसरी हुने, यो के को उपज हुन सक्छ यो?
अब यस्तो हुन्छ, अहिले कसका लागि संविधान संशोधन गर्ने भन्ने हो। मधेस केन्द्रित दलले यो संविधानलाई स्वामित्व ग्रहण गरेन, थारूवादी दलहरूले पनि स्वामित्व ग्रहण गरेनन्, केही जनजाति दलहरू जो छन् उहाँहरू समूहले पनि यसलाई स्वामित्व ग्रहण गरेन। त्यो स्वामित्व ग्रहण गर्नलाई जस्तो जेफर्सनले भनेको थिए नि, यो जेनेरेसनले स्वामित्व ग्रहण गर्यो गरेन, पछिल्लो जेनेरेसनले त्यसलाई कन्सिडर गर्यो गरेन भन्नेमा चाहिँ संविधान जीवन्त रहन्छ, त्यो टिकाउ हुन्छ भनिन्छ। अहिलेको मधेस केन्द्रित दलले यो हिजोको विधेयकलाई पनि उसले चाहिँ स्वीकार गरेन, हिजोको यो संविधानलाई पनि उसले स्वीकार गरेन भने यो कसका लागि हो भन्ने पनि प्रश्न छ। र उहाँहरूले केका लागि ल्याउनु भयो सीमाङ्कन परिवर्तन भनेर त्यसलाई जस्टिफाई गर्ने विधेयकको चाहिँ तीन महले भन्ने हुन्छ। तीन महलेको त्यो कैफियत महलमा चाहिँ यो कारणले हामीले चाहिँ सीमाङ्कन ल्यायौँ, सीमाङ्कन फेरबदल गर्नु पर्यो भन्ने छैन। 4 नम्बर र 5 नम्बर प्रदेशमा फेरबदल गर्नुपर्ने कारणले भनिएको छ, के कारणले फेरबदल गर्नु पर्यो? अब 4 नम्बरमा अहिले 17वटा जिल्लाहरू रहे, रुकुमसम्मको अहिले पोखरामा चाहिँ सदरमुकाम बनाइयो भने रुकुमका मान्छेहरू पोखरा आउनुपर्छ। उसका सेवा सुविधा भनेको प्रदेशका अधिकार 21वटा अधिकार, त्यहाँ खानेपानीदेखि लिएर शान्ति सुरक्षादेखि लिएर नागरिकतादेखि लिएर यी सबै कुराहरू, पासपोर्ट भिसाहरू यी जति हुन्छन्, जे जे कुराहरू छन् नि प्रदेशका चाहिँ शिक्षादेखि लिएर माध्यमिक विद्यालय खोल्नेदेखि लिएर यी सबै करहरू असुल गर्नेदेखि सबै पोखराबाट सञ्चालित हुन्छ। रुकुमको मान्छे अब 4 नम्बर प्रदेशको चाहिँ दाङ भयो भने दाङमा आउँदै अनि पोखरा आउनुपर्नेछ। भनेपछि संघीयता भनेको के हो भन्दाखेरि लोकतान्त्रिक सरकारको जनताको घर दैलोसम्म विस्तार गर्ने हो। अथवा सरकार भनेको त जनतालाई सेवा सुविधा दिने हो, विकास निर्माण गर्ने हो, शान्ति सुरक्षा गर्ने हो। यी सबै काम चाहिँ जनताको घर दैलोबाट गर्ने भनेर हामी संघीयतामा गएको हो। एकदमै केन्द्रीकृत राज्य पद्धति भयो। यो केन्द्रीकृत राज्य पद्धतिलाई अन्त्य गर्दै जनताको घर दैलोमा धेरै लोकतान्त्रिक सरकारहरू विस्तार गरेर जनतालाई चाहिँ सेवा सुविधा, विकास निर्माण, शान्ति सुरक्षा दिन्छु, सरकारको उपस्थित गराउँछु भन्ने हो। अब प्रदेशको हकमा हेर्ने हो, 17वटा प्रदेश, 17वटा जिल्ला एउटा 4 नम्बर प्रदेशमा देखिन्छ। अब 5 नम्बर प्रदेशमा जम्मा 6वटा जिल्ला देखिन्छ, त्यो पनि तराईका भाग मात्रै छ। अब संघीयताले के हेर्छ भन्दाखेरि त्यसको चाहिँ प्राकृतिक स्रोत साधन कति छ भन्ने हेरिन्छ। त्यसको सीमाङ्कन हेर्दाखेरि के हुन्छ भने अन्तर्राष्ट्रिय सीमारेखालाई छुन्छै छुँदैनन् भनेर हेरिन्छ र ट्रेड व्यापारहरू गर्न सक्ने, अन्तर्राष्ट्रिय व्यापारहरू गर्न सकिन्छ सकिन्न। हाम्रा दुईटा ठुला ठुला चाहिँ राष्ट्रहरू छन्, त्यो राष्ट्रलाई छुन सक्ने प्रदेश छ कि छैन, त्यसका सीमारेखाले भन्ने कुराहरू हेरिन्छ। जनताको चाहिँ इन्फ्रास्ट्रक्चर अथवा जनताको सेवा सुविधा एकै दिनमा एकै घन्टा त्यो सदरमुकाम जान सकिन्छ सकिन्न, 3 दिनमा हिँडेर जाने भयो भने त्यो चाहिँ प्रदेशको सदरमुकाम बनाएर कुनै औचित्य हुँदैन, अर्थात् संघीयतामा गएर कुनै औचित्य हुँदैन। भनेपछि यो 17वटा जिल्ला एउटा 4 नम्बर प्रदेशमा, 6वटा जिल्ला तराईका चाहिँ जुन धान मात्र उत्पादन हुन्छ, कुनै हाइड्रो पावरकै सम्भावना छैन र कुनै चाहिँ खनिज पदार्थका सम्भावनै छैन। त्यस्तोलाई मात्रै चाहिँ त्यो प्रदेश चल्छै चल्दैन। करहरू चाहिँ निर्धारण गर्न सकिन्छै सकिन्न, जनताले कर तिरे त त्यो प्रदेश चल्छै चल्दैन भन्ने कुरा पनि ख्याल गरिएन। भनेपछि यो ख्याल गरेर चाहिँ प्रदेश निर्माण गर्ने हो। भनेपछि यो असन्तुलित प्रदेश चाहिँ चल्न सक्दैन। जस्तो प्रदेश बनाउने भनेको एकदम प्रदेशको सम्पूर्ण कुराको संवैधानिक दायित्व, राजनीतिक दायित्व पनि हुन्छ, उसका जति पनि अधिकार अनुसार फाइनालिटी अफ डिसिसन हुन्छ। भनेपछि त्यो प्रदेशले आफ्नो विकास आफै गर्ने, आफ्नो बजेट आफै निर्माण गर्ने, आफ्नो कार्यान्वयन आफै ल्याउने, यी सबै गर्नलाई अब धेरै 3 दिन हिँडेर गर्न सक्ने चाहिँ ठाउँको सदरमुकाम तोकियो भने त्यो अवस्थामा पनि सम्भव हुँदैन। त्यस कारणले यसलाई सन्तुलन तरिकाले, सन्तुलित तरिकाले प्रदेश निर्माण गर्नुपर्छ भन्ने हो। तर हिजोको प्रदेशको विभाजन गर्दाखेरि 4 नम्बर प्रदेशको मा चाहिँ 17वटा जिल्ला ल्याउँदाखेरि किन ल्याउने भन्ने पनि आधार कारण यो विधेयकमा चाहिँ ल्याएको देखिँदैन। फेरबदल गर्नु परेको कारणले भन्ने कैफियतमा लेखिएको छ। भनेपछि यसको आधार जस्टिफाई गर्नको लागि अहिले सरकारले जानेर वा नजानेर ल्याएन भन्ने चाहिँ मलाई लाग्दैन। उसले जानी जानी नै ल्याएको अवस्था छ। जहाँ चाहिँ मधेसको मागलाई, जनताको मागलाई उसले स्वीकार गरेर उसको स्वामित्व ग्रहण गर्नलाई हो कि त भन्ने भने मधेस केन्द्रित दलले यो विधेयकलाई चाहिँ हामी स्वीकार गर्दैनौँ भनेको अवस्था देखिन्छ आजको दिनसम्म। भनेपछि कसका लागि ल्याइयो छ भन्ने पनि एकातर्फ देखिन्छ। कतै हिडन इन्ट्रेस्ट त छैन। जस्तो चाहिँ प्रदेश नम्बर 2 चाहिँ तराईको केवल समथर जमिन मात्रै देखिन्छ र प्रदेश नम्बर 4 पनि 5 पनि समथर जमिन मात्रै 6-6वटा 5वटा जिल्ला छन्। कुनै पहाडहरूलाई छोएको छैन, हाइड्रो पावरलाई छुँदैन, प्राकृतिक स्रोत साधनलाई छुँदैन भने यो के का लागि हो भन्ने प्रश्न छ। उहाँले स्वीकारेको अवस्था नभए हुनाले यो कतै हिडन इन्ट्रेस्ट हो कि भन्ने पनि एकातर्फ देखिन्छ। यसलाई नियन्त्रण कसले गर्न सक्छ त भन्ने तपाईँको प्रश्न छ।
नियन्त्रण के हुन सक्छ भन्दाखेरि यदि संविधानले दिएको अधिकारभन्दा बाहिर गएर संविधान संशोधन गरिन्छ भने र क्याबिनेटले त्यसलाई डिसिजन गरेर संसदमा दर्ता गर्छ भने त्यसको न्यायिक पुनर्निर्माण गर्न सक्छ। संविधान सम्मत छ कि छैन, त्यो संविधानभन्दा बाहिर गयो गएन र कुनै चाहिँ प्रदेशको संसदको अधिकार अर्थात् केन्द्रीय संसदको अधिकारहरू उल्लङ्घन भयो भएन भनेर न्यायिक पुनर्निर्माण गर्ने अधिकार सर्वोच्चलाई छ। सर्वोच्चले न्यायिक पुनर्निर्माण गर्न सक्छ। त्यसले चाहिँ हिजो रिट पनि परेका छन्, आज पनि पर्दैछन् र यो चाहिँ संविधान सम्मत छ भने त्यसलाई यस भनिदिन्छ, संविधान सम्मत छैन भने त्यसलाई चाहिँ एब इनिसियो भोइड गरिदिने ठाउँभर त्यहाँ नियन्त्रण गर्न सकिन्छ। एकातर्फ त्यो छ। अर्को सरकारले चाहिँ ल अदालतले त्यसलाई नियन्त्रण गर्न सकेन भने त्यो चाहिँ जनता कहाँ भोलि निर्वाचन गर्न जाँदाखेरि पेरियोडिकल इलेक्सन भनिन्छ, आवधिक निर्वाचन भनिन्छ। आवधिक निर्वाचनमा त्यसलाई चाहिँ सानो दल या ठुलो दल बनाउने जनतामा अधिकार छ। जनता सार्वभौम छन्, जनतामा सोर्स अफ पावर छ, स्टेटको अथोरिटी सबै जनतामा छ। फाइनलिटी अफ डिसिजन अहिले चाहिँ चुनाव नजाँदाखेरि उसले चाहिँ जस्तोसुकै संविधानको घोर उल्लङ्घन गर्यो भने अथवा संविधानको चाहिँ पालना गर्यो, कसले पालना गर्यो कसले पालना गरेन भने पालना गर्नेलाई चाहिँ उसले जिताउँछन्, ठुलो पार्टी बनाइन सक्छन्। हिजो जस्तो नेकपा माओवादी हेर्ने भने 220 सिट ल्याएको अहिले 26 सिटमा प्रत्यक्षमा एउटा चाहिँ सीमित हुन परेको अवस्था देखिन्छ भने त्यो चाहिँ पनिसमेन्ट हो नि त। त्यस कारणले हिजो राप्रपा आज हेर्ने 24वटा सिट पाएको अवस्था देखिन्छ भनेपछि नेपाली काङ्ग्रेस चाहिँ पहिलो भएको अवस्था देखिन्छ, एमाले चाहिँ दोस्रो भएको अवस्था देखिन्छ। भनेपछि यो जनतामा चाहिँ जनता निर्वाचित गरेर पठाइसकेपछि त्यो अवधिभर उसले चाहिँ विधिको शासन पालना गरेर गरेन, जनताको पक्षमा उसले निर्णय गरेर गरेन, जनतालाई चाहिँ शान्ति सुरक्षा विकास निर्माण गर्न गर्यो गरेन भन्ने कुराहरू जनताले आवधिक निर्वाचन गर्छन्, त्यहाँबाट सजाय त्यहाँबाट हुनसक्छ।
जनता सर्वे सर्वा, सार्वभौम र जनता जनार्दन, हैन?
हजुर, हो एकदमै।
अब दुईटा पक्ष है।
हजुर,
एक, सर्वोच्च अदालतले त्यो सायद सम्भवतः त्यो पर्छ अथवा परि पनि सकेका होला, सर्वोच्चमा त्यो च्यालेन्ज गर्न सकिने स्थिति रह्यो, हैन? एक। नम्बर दुई, यदि सर्वोच्च अदालतले यो सरकारको प्रयत्न असंवैधानिक छ भन्यो भने त्यसबाट उत्पन्न हुने सरकारको हैसियतमाथि उत्पन्न हुने प्रश्न के? एक। नम्बर दुई, सरकारको प्रस्ताव मानिलिउँ, संवैधानिकै भनेर सर्वोच्चले भनिदियो भने पनि सरकार त्यो प्रस्ताव पास गर्न असफल भयो भने त्यस बेला सरकारको हैसियत के बोलिन्छ, कसरी जान्छ, के होला त्यो बताइदिनुहोस् त।
पहिलो त अब संविधान संशोधन गर्ने भनेको दुई तिहाई बहुमतले पारित गर्नुपर्छ। दुई तिहाई बहुमतले पारित हुन्छ हुँदैन भन्ने कुराहरू त्यो गणितीय हिसाब गर्नुपर्ने हुन्छ। द्वितीय बहुमतले पारित हुन सक्छ या सक्दैन भनेर अहिले हेर्ने भने अहिलेको आजको दिनसम्म सरकारले त पारित हुन्छ भनेर ल्याएको अवस्था देखिन्छ, प्रतिपक्षले पारित हुँदैन भनेर सङ्घर्ष गरिरहेको छ। यी दुइटैको बिचबाट हेर्ने भने पारित भयो भने यो संविधानको विधेयक चाहिँ संशोधनको एउटा पार्ट बन्छ, सरकारको सफलता मानिन्छ र जनताले चाहिँ जनताको पक्षमा यदि संशोधन गरेको भए जनताले स्वीकार गर्लान्, जनता पक्षमा स्वीकार संशोधन नगरेको भए जनताले फेरि सडक आन्दोलन गर्छन्, त्यसलाई संशोधन हामीलाई मान्ने छैनन् भन्ने हुनसक्छ। एउटा जनताको तर्फबाट भोलि निर्वाचनमा सरकारलाई सजाय हुन सक्ने त्यहाँ हुनसक्छ यदि जनताको पक्षमा भएन भने। अब चाहिँ जनताको पक्षमा पनि भएन, संविधानभन्दा बाहिर गएर संशोधन गर्न खोजियो र संशोधन गरियो र गर्न खोजियो या संशोधन गर्न गरियो, दुईटा कुरा आउँछ। अहिले गर्न खोजिएको छ, विधेयक ल्याइयो छ, यसमा पनि चुनौती भएको छ, हिजो रिट पनि परिरहेको छ। यदि संशोधन गरेर चाहिँ एउटा पार्ट बन्यो भने पनि त्यसलाई चाहिँ संविधान सम्मत छ छैन भनेर हेरिन्छ। संशोधनलाई पनि एउटा चाहिँ सरकार भनेको सीमित सरकार हो, सरकार चाहिँ असीमित सरकार होइन। सरकार भनेको विधिको शासन अनुसार, संविधान अनुसार, ऐन कानुन मान्य सिद्धान्त अनुसार चल्ने हो। लोकतन्त्रमा त्यही नै मानिन्छ, जनताको म्यान्डेट अनुसार चल्ने हो। यदि चलेन भने सम्मानित सर्वोच्चले त्यसलाई न्यायिक प्रणाली गरिदिए। एकछिन मान्नुहोस्, यो संशोधन प्रस्तावलाई चारवटा विषयमा संशोधन ल्याइयो र संशोधन भयो, दुई तिहाईले पारित गर्यो भने पनि मुद्दा यदि सर्वोच्चमा परेर उसले चाहिँ साँच्चीकै न्यायिक प्रणाली गरेर यो संशोधन गरेको ठिक छैन भनेर न्यायिक प्रणाली गरेर फ्याँकिदियो भने त्यो समय त्यो सरकार सङ्कट पर्छ र सरकार सङ्कट परेपछि नैतिकताको आधारमा उसले राजीनामा गर्नुपर्छ र अर्को सरकार गठन गर्नुपर्ने यो संवैधानिक दायित्व हुन्छ। यो नैतिकतामा भर पर्छ एकदमै एकदमै।
बडा अप्ठ्यारोतर्फ उन्मुख हुँदै रहेछ।
यदि पारित भयो, सरकार सफल भयो र विपक्षी जति पनि आन्दोलन गरिरहेछन् अर्थात् उसको चाहिँ जनताको पक्षमा भयो भने विपक्षीलाई मान्लान्, पक्षमा भएन सरकारले गरेको ल्याएकै ठिक छ, उनीहरूलाई स्वामित्व हुने गरी, उनीहरूलाई सुविधा दिने गरी, विकास निर्माण हुने गरी, सरकारको चाहिँ प्रेजेन्स हुने गरी भयो भने त उनीहरू जनताले मान्लान्, उनीहरूले फेरि चाहिँ सजायको ठाउँमा रिवार्ड गर्लान्। तर चाहिँ संशोधन त भयो जबरजस्त रूपमा कसैको जनताको पक्षमा, जनताको आवाज बेगर, जनताको म्यान्डेट बेगर संशोधन गरियो र कसैको हिडन इन्ट्रेस्टमा अथवा जियोपोलिटिक्सको हिडन इन्ट्रेस्टमा गरियो भने त्यसलाई न्यायिक प्रणालीबाट फ्याँकियो भने सरकार त सङ्कटमा परेर राजीनामै गर्नुपर्ने स्थिति हो र संविधान सम्मत पनि ऊ बसिरहनु पर्ने नैतिक जिम्मेवारी पनि हुँदैन, नैतिक आधार पनि रहँदैन।
तपाईँ एउटा संविधानविद कि तपाईँको नजरमा यो सरकारले प्रारम्भमै कि सरकार गठन हुनु पूर्व नै एउटा सहमति गर्यो कि मधेस केन्द्रित दलसँग पहिलो बुदामा नै संविधान संशोधन हामी गर्छौं भनेर यसले कमिटमेन्ट जनाएको छ, सहमति कायम गरेको छ।
हजुर हजुर।
त्यो असंवैधानिक यदि यो संविधान संशोधन हुन सक्ने अवस्था छैन भने यस संसदबाट त्यो असंवैधानिक कदम चाल्नका लागि सरकारले त्यो सहमति किन गर्यो र त्यसबारेमा संविधानविदको चक्षुले नजरले तपाईँको विचारमा त्यो के भनिनुपर्छ र के को उपज हो यो?
अब सहमति भने सहमति गरेर राजनीतिक सहमति भयो भने सम्पूर्ण कुरा हुन्छ भन्ने छ नेपालमा। राजनीतिक सहमति लोकतन्त्रमा वास्तवमा खोजिँदैन त्यहाँ।
हैन, राजनीतिमा सबै चिज जित्यो भने त लपेटेर जे पनि हरेक परिवर्तन हुन्छन्, हर चिज हुन्छन्, त्यो अदर पार्ट। तर यो संविधान, नेपालको संविधान जुन 2072 मा जारी भयो, जनताको लामो समयदेखिको सपना भनेर भनिन्छ नि, संविधान सभाबाट संविधान जारी गर्ने त्यो भयो। यो संविधान चाहिँ के बोल्छ यसबारेमा भन्न खोजेँ मैले।
होइन, यस्तो छ, राजनीतिक सहमतिलाई चाहिँ अहिलेको संविधानले चिन्दैन। यसले के चिन्छ भन्दाखेरि संविधान संशोधन गर्नु पर्यो भने दुई तिहाईलाई चिन्छ, सरकार बनाउनु पर्यो भने बहुमतलाई चिन्दछ। त्यस कारणले हिजो राजनीतिक सहमति भयो, यो गर्यो त्यो गर्यो भनेर अहिले भन्नुभन्दा दुई तिहाई ल्याउने भने जस्तोसुकै भए पनि संविधान संशोधन हुने भयो, बहुमत भए सरकार बन्ने भयो र बहुमतबाट फेल गराउने हो भने यो सरकार पनि ढल्छ, अर्को सरकार बन्न सक्छ। त्यस कारणले मेरो दृष्टिकोणमा चाहिँ के भन्छ, राजनीतिक सहमतिले चाहिँ सबै थोक गर्छ भन्ने मलाई लाग्दैन। राजनीतिक सहमति एउटा सहज हुन सक्छ, सर्वपक्षीय सर्वदलीय सहमति भयो भने त त्यो सहज होला, त्यसका दलका चाहिँ पक्षधर जनताहरू होला, जनताले तोमशरण गर्नै पर्ने हुन्छ। तर त्यो सहमति पनि संविधान सम्मत छ छैन, विधिको शासन छ अनुसार छ कि छैन, देशलाई हित हुन्छ हुँदैन, राष्ट्रिय एकता बनाउँदै बनाउँदैन, राष्ट्रको सार्वभौम सत्ता, अखण्डता, स्वाधीनतालाई चाहिँ यसले सुरक्षा गर्छै गर्दैन भन्ने प्रश्न हो। यदि सुरक्षा गर्छ भने त्यो अवस्थामा चाहिँ त्यो सहमति संविधान सम्मत नै मानिन्छ। सुरक्षै भएन, सार्वभौम सत्ता नै अन्त्य हुने भयो, अखण्डै जाने भयो, देशै टुक्रिने भयो भने जस्तोसुकै सहमति भयो भने त्यसलाई फेरि के भनिन्छ भन्दाखेरि संविधानमाथि गरेको जालजेल मानिन्छ, त्यो निरङ्कुशतावाद लादिएको हुन्छ अथवा दलीय निरङ्कुशता चाहिँ त्यहाँ जन्मिन सक्छ। अब लोकतन्त्र भनेको त दुई तिहाईले संविधान संशोधन गर्ने, दुई तिहाईले चाहिँ अन्तर्राष्ट्रिय ट्रिटीहरू त्यसलाई चाहिँ अनुमोदन गर्ने देखि लिएर जस्तो चाहिँ सीमाङ्कनका कुराहरू दुई तिहाईले चाहिँ पारित गर्ने कुराहरू यसले गर्दछ। तर अहिलेको अवस्थामा चाहिँ यो साधारण अवस्था नभएको, साधारण अवस्था भनेको जनरल अवस्था हामी गएको अवस्था होइन, हामी सङ्क्रमणकालीन अवस्थामा छौँ। सङ्क्रमणकालीन अवस्थामा त केवल यो व्यवस्थित संसदलाई के थियो भन्दाखेरि तीन तहको संसदको निर्वाचन गर्ने मात्रैलाई निर्वाचन कानुन बनाइदिने, त्यो बाहेक अर्को चाहिँ राइट चाहिँ अहिले सङ्क्रमणकालीन अवस्थामा थिएन। तर सङ्घीय संसदको पनि कार्य सम्पादन गर्ने भावनाले केही चाहिँ सङ्घीय संसदका संविधानका संशोधनका अधिकार पनि यसलाई दियो। तर चाहिँ प्रदेशको चाहिँ सँग जहाँ जोडिन्छ, जहाँ चाहिँ फिक्स टेन्योर छ, जहाँ चाहिँ फिक्स सङ्ख्या छ, जहाँ चाहिँ जनताको सार्वभौम सत्ता छ, जहाँ गणतन्त्र, जहाँ चाहिँ स्वाधीनता छ भने त्यसलाई संशोधन गर्न तिमीले सक्दैनौ भन्ने चाहिँ अन्तर्राष्ट्रिय प्रचलन छ। अहिलेको संविधानले पनि यो सार्वभौम सत्ता र स्वाधीनतामा चाहिँ संशोधन गर्न सक्ने यो व्यवस्थाका संसदलाई दिए। र जहाँ फिक्स टेन्योर मैले भने नि, जस्तो अहिले 2074 माघ 7 सम्म यो संसदको चाहिँ आयु हुने भनेपछि त्यसलाई एक सेकेन्ड बढाउन सक्ने यसलाई राइट छैन। जस्तो फिक्स टेन्योर
कुनै मूल्य, कुनै मान्यता, कुनै आधारमा पनि बढाउन सकिँदैन।
एक सेकेन्ड पनि त्यो भनेको what is the fixed tenure?
2074 माघ 7 राति 12 बजेसम्म मात्र यसको आयु र 12 बजेर 1 मिनटपछि गयो।
यसको आयु हजुर यो संविधान सभाबाट जुन चाहिँ संविधान सभा विघटन भयो, त्यो विघटन भएर हैसियत केमा आयो भन्दा व्यवस्था संसदमा। व्यवस्था संसदमा आउँदाखेरि पनि उसको कमिटमेन्ट के हो भन्दाखेरि 2074 माघ 7 सम्म मैले तीन तहको निर्वाचन गर्नलाई कानुन बनाइदिन्छु, कानुनसम्म बनाइदिन्छु र तीन तहको निर्वाचन गरिसकेपछि त्यसै दिनबाट म चाहिँ विघटन हुन्छु भनेर यसले चाहिँ आफ्नो मृत्युपत्रमा हस्ताक्षर गरेर आएको देखिन्छ। यदि चाहिँ उसले चाहिँ होइन 2074 माघ 7 सम्म मैले तीन तहको निर्वाचन गर्न सकिनँ, त्यही अनुसारको चाहिँ सरकारले त्यो भन्यो र तीन तहको निर्वाचन गर्न मैले कानुन बनाउन सकिनँ, त्यस कारण मेरो आयु बढाइयोस् भनेर आफ्नो आयु बढाउने गरी आफै प्रस्ताव गरेर संविधान संशोधन गरियो भने त्यो निरङ्कुशतावाद जन्मिन्छ अथवा निरङ्कुशतर्फ हामी उन्मुख हुन्छौँ। त्यो निरङ्कुशता मात्रै सम्भव हुन्छ। त्यो भनेको जहाँ where is fix tenure there is a mandatory भनेको, म्यान्डेटरी भनेको जनतालाई सोध भनेको, म्यान्डेटरी भनेको जनता चाहिँ स्टेटको सोर्स अफ पावर जनता हो, राजकीय सत्ता जनतामा छ, त्यस कारणले म्यान्डेट कसबाट आउने हो? यो संविधान बनाउने म्यान्डेट कसबाट थियो? जनताबाट थियो। कन्स्टिट्युन्ट पावर अर्थात् जनतामा मात्रै चाहिँ संविधान बनाउने अधिकार हुन्छ, जनतामा मात्रै संविधान संशोधन गर्ने अधिकार हुन्छ। त्यसको डेलिगेट पावर चाहिँ उसले जनताले आफ्नो प्रतिनिधिलाई दियो भने त्यो प्रतिनिधि मार्फत संविधान संशोधन गर्ने, त्यो प्रतिनिधि मार्फत संविधान बनाउने हो यदि जनता उपस्थित भएन भने। भनेपछि अहिले चाहिँ म्यान्डेटरी भनेको जनतालाई सोध है, तिम्रो चाहिँ आयु त 2074 माघ 7सम्म छ भने मैले यो आयु बढाउन सक्दिनँ, मेरो आफ्नो कार्यकाल बढाउन सक्दिनँ, त्यस कारण म तिमी कहाँ आएँ भनेर जन्म सङ्ग्रहबाट म्यान्डेट लिन सकिन्छ। अर्को चाहिँ म चाहिँ यो निर्वाचनबाट मात्रै मैले फ्रेस म्यान्डेट लिन जान्छु भनेर यदि केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन तोक्यो भने त्यसको उम्मेदवारहरूको त्यो उम्मेदवार दर्ता गर्दाखेरि यो व्यवस्थापिका संसद विघटन हुन्छ। विघटन भएपछि फ्रेस म्यान्डेट अनुसार अर्को व्यवस्था सङ्घीय संसद आउँछ, त्यो सङ्घीय संसदलाई मात्रै जनताले फेरि नयाँ चाहिँ म्यान्डेट दिन्छन्, नयाँ म्यान्डेट अनुसार यो संविधानको संशोधनको अधिकार राख्दछ।
अब एउटा बताइदिनुहोस् त, राजनीतिमा पनि आवश्यकताको सिद्धान्त भन्ने काहीँ न काहीँ लागू हुन्छ नि।
यो हजुर हजुर
जब यथास्थितिमा चल्न सकेन भने वैकल्पिक मार्ग तय गर्नुपर्छ। विकास भएको घटनाक्रम हेर्नुहोस् त, सरकारको तर्फबाट म यो एङ्गलको एउटा प्रश्न रेज गर्छु है यहाँलाई।
हजुर हो
2074 माघ 7 सम्म तिनैवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्छ संविधान त, गरि नसके बडा अप्ठ्यारोमा प्रवेश गर्छ।
हजुर हो
यहाँले त्यो संविधानलाई नै टेकेर यहाँले बोलिसक्नुभयो।
हजुर।
तर विकास भएको घटनाक्रम हेर्दा यथास्थितिमा संविधान संशोधन नगरेसम्म मधेस केन्द्रित पक्षहरू र कतिपय आफूलाई जनजाति बताउने चुनाव हुन नदिने पक्षमा उनीहरू उभिएका छन् र यथास्थितिमा मानिसहरू भन्छन् ती सरकारवाला कतिपय जिल्लामा चुनाव हुन पनि सक्दैन भनेर भनिरहेछन्। भनेपछि राजनीतिक रूपले बडा समस्या छ त्यहाँ। त्यसकारणले मेरो यो बाध्यात्मक अवस्था हो, राजनीतिक रूपले म बाध्य भएँ है भनेर प्रधानमन्त्रीले यो गर्न पाउने कि नपाउने, यसलाई संविधान त र राजनीतिक रूपले कसरी हेरिनुपर्छ कृपया?
होइन, यस्तो छ, तपाईँले जुन प्रश्न गर्नुभयो, अहिलेको मधेस केन्द्रित दलहरूले यदि संविधान संशोधन गरेनन् भने त्यो अवस्थामा चाहिँ निर्वाचन तीन तहको हुन सक्दैन। त्यसै कारणले प्रधानमन्त्रीले राजनीतिक अधिकार प्रयोग गर्दै तिनीहरूलाई मनाएर तीन तहको निर्वाचन गर्नको लागि संविधान संशोधनको विधेयक ल्याउनु भयो भन्ने प्रश्न यहाँ केन्द्रित देखिन्छ। अहिलेको अवस्था के हो भन्दाखेरि यदि चाहिँ यो मधेस केन्द्रित दलहरूलाई मनाउन सकिएन, संविधान संशोधन गर्दाखेरि उहाँहरूले मान्नु हो भने मात्रै तीन तहको निर्वाचन हुन सक्ने, मान्नु होइन भने तीन तहको निर्वाचन गर्न नसकिने भन्ने चाहिँ प्रधानमन्त्रीको जुन चाहिँ मेन्टालिटी भयो, त्यस कारणले त्यो राजकीय सत्ताको जनताको प्रयोग गरेर राजनीतिक अधिकार प्रयोग गर्दै यो संशोधन विधेयक ल्यायो हुनाले यो बाध्यता त प्रधानमन्त्रीलाई पर्यो भन्ने चाहिँ एउटा तपाईँको प्रश्न आएको देखिन्छ। अब अहिले हेर्ने भने अहिले प्रधानमन्त्रीले जुन ल्याएको अवस्था छ संशोधन विधेयक चारवटा विषयमा, भाषाको सम्बन्धमा, नागरिकता सम्बन्धमा, त्यसपछि गएर प्रतिनिधित्वको सम्बन्धमा र अहिले सीमाङ्कन सम्बन्धमा।
अनि सीमाङ्कन।
अब सीमाङ्कन सम्बन्धमा पनि मधेसलाई चाहिँ सम्बोधन भएन भनेर हिजो उपेन्द्र यादवले बोलिरहेको अवस्था देखिन्छ। नागरिकताको हकमा पनि मधेसलाई सम्बोधन भएन भन्ने पनि बोलेको अवस्था देखिन्छ। प्रतिनिधित्वको हकमा र भाषाको सम्बन्धमा उहाँहरूले बोलेको अवस्था त्यति देखिँदैन। तर यो अवस्थामा चाहिँ ल उहाँहरूले यो विधेयकलाई चाहिँ मान्नु भएन भने त्यहाँ फेरि पनि निर्वाचन त नहुने भयो। के निर्वाचन नहुने, कुनै ठाउँको निर्वाचन, कुनै विशेष क्षेत्रको निर्वाचन भएन भने के मुलुक चाहिँ निर्वाचन बिना रोकिन सक्छ? यदि निर्वाचन भएन भने के हुन सक्छ? संविधान कानुन हुन सक्दैन। संविधानको कानुन त अहिले पनि भएको छ, तर व्यवस्थिका र कार्यपालिकाको संसद जबसम्म चाहिँ अपरेट हुन सक्दैन, जस्तो व्यवस्थिका संसद तीन तहको संसद निर्वाचन 2074 माघसम्म भएन भने तीन तहको सरकार बन्न सक्दैन। तीन तहको सरकार, तीन तहको संसद बन्यो भने यो संविधान चाहिँ फुल फ्लेजले चाहिँ बल्ल कानुन हुने हो। भनेपछि कुनै ठाउँमा चाहिँ अहिले पनि अहिलेको यो विधेयकले चाहिँ के मधेस केन्द्रित दललाई सम्बोधन गर्यो, के थारूवादी दललाई सम्बोधन गर्यो, के 5 नम्बर क्षेत्रका अहिले चाहिँ 6वटा जिल्ला चाहिँ 4 नम्बर क्षेत्रमा आएका छन् त्यसलाई सम्बोधन गर्यो भनेर हेर्ने भने अहिले आन्दोलित छन्। 4 नम्बर क्षेत्रका, 5 नम्बर क्षेत्रका जति पनि 6वटा जिल्ला चाहिँ सबै जुलुस लिएर आएको अवस्था देखिन्छ। उहाँहरूलाई यदि उहाँलाई सम्बोधन गरेको भए, उहाँले स्वीकार गरेको भए ल ठिक छ भनेर चाहिँ उहाँहरूले आन्दोलन त गर्नु थिएन होला। त्यो आन्दोलन भनेको जनतामा भएको state authority source of power, political mandate चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ यो स्वीकार्य छैन भनेर उहाँले भन्नुभएको छ। त्यो चाहिँ आन्दोलनले बोल्ने कुरा हो, सबै कुरा जनताले बोल्न सक्दैन। त्यस कारणले आन्दोलन भनेको पनि यतातर्फ मधेस केन्द्रित दलले पनि स्वीकार नगरेको अवस्था, यता चाहिँ 4 नम्बर प्रदेशमा आउनेहरू चुपचाप लागेको अवस्था, 5 नम्बर प्रदेशका चाहिँ 6वटा जिल्लाहरूमा आन्दोलन भएको अवस्था भनेपछि कसका लागि ल्याइयो? उहाँले स्वीकार गरेको छन् छैनन्? उहाँले एडप्टेसन गरेको छ कि छैन भन्ने कुरालाई चाहिँ अहिले प्राइमा फेसी रूपमा यो देखिँदैन। यो नदेखिए हुनाले अब तीन तहको निर्वाचन गर्नलाई मैले चाहिँ संशोधन विधेयक ल्याएँ, त्यसमा मधेस केन्द्रीय दललाई मनाएर मैले गर्छु भन्नलाई चाहिँ उहाँहरूको स्वीकारोक्ति हुनु पर्यो र 4-5 नम्बर प्रदेशका मान्छेहरूको स्वीकारोक्ति हुनु पर्यो। त्यसपछि बल्ल यो संशोधनको त्यसको चाहिँ औचित्यता चाहिँ पुष्टि हुन सक्छ। अहिलेको विधेयकमा पनि त्यस्तो औचित्यता चाहिँ देखिँदैन। यो अवस्थामा चाहिँ संविधान कसरी कानुन हुन्छ, सधैँ यसै रहने हो कि डक्ट्रिन अफ नेसेसिटीले चाहिँ नहुने हो भने जस्तो चाहिँ यो संविधानिक कानुन हुन सक्दैन कि निर्वाचनमा जानै सकिन्न कि भन्ने तपाईँको जुन आशंका छ, वास्तवमा डक्ट्रिन अफ नेसेसिटी भनेको संविधानलाई खाने चिलो भनिन्छ। संविधान जस्तो अमेरिकामा चाहिँ डक्ट्रिन अफ नेसेसिटी चाहिँ अब कहिले पनि प्रयोग गर्न हुन्न भनेर त्यहाँ पनि व्याख्या गरिएको छ। पाकिस्तान चाहिँ निरङ्कुश शासन व्यवस्था जहिले जहिले आउँछ डक्ट्रिन अफ नेसेसिटीबाट शासकलाई जे मन लाग्छ त्यही अनुसार डक्ट्रिन अफ नेसेसिटी भनिदियो अनि संविधान संशोधन गरिदियो, सबै प्रदेशका अधिकार पनि खोजिदियो, केन्द्रीय अधिकार पनि खोजिदियो अनि संविधान जथाभावी संशोधन गरेर त्यहाँ निरङ्कुश शासन व्यवस्था प्रयोग हुन्छ।
लेखिएको पेरिफेरीमा मात्रै घुम्नु पर्यो, डक्ट्रिन अफ नेसेसिटीको आधारमा जे पनि गर्न पाइँदैन।
हजुर हजुर, सकिँदैन। त्यसलाई पनि न्यायिक पुनरावलोकनको घेराभित्र राखिन्छ। हामी कहाँ पनि हिजो चाहिँ डक्ट्रिन अफ नेसेसिटीको आधारमा धारा 64 जुन अन्तरिम संविधानको संविधान सभाको कार्यकाल थियो त्यसलाई चाहिँ बढाएर 4 वर्ष पुर्याइयो, डक्ट्रिन अफ नेसेसिटी थियो। तर अन्तिममा के भन्यो भन्दाखेरि where is fixed tenure there is a mandatory भनिदिएर त्यसले व्याख्या गरिदियो कि जहाँ फिक्स चाहिँ अवधि राखिएको छ त्यो अवधि भनेको त्यो जनताले पठाएको म्यान्डेट हो, त्यो म्यान्डेटभन्दा एक सेकेन्ड पनि तिमी अगाडि आफ्नो आयु बढाउन सक्दैनौ भनेर हिजो संविधान सभाको अन्तिम पटक संशोधनलाई सर्वोच्चले 5 जनाको बेन्चले बोलिदिएको अवस्था छ। 5 जनाको बेन्चले बोलिदिएको अवस्थाले यो 2064 माघ 7 पछाडि यो व्यवस्था संसदको पनि आयु रहन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले यदि जबरजस्त रूपमा डक्ट्रिन अफ नेसेसिटी प्रयोग गरेर आयु बढाइयो भने पनि फेरि मुद्दा पर्छ र हिजोको नजिर छ, नजिरले फ्याँकिदिन्छ। त्यो स्थितिले चाहिँ संविधान चाहिँ जबरजस्त कानुन गर्ने विषय त होइन नि त। संविधान भनेको त जनता हो, संविधान भनेको जनता हो, संविधानको जनता एसपिरेसन राष्ट्र हो, जनताको इच्छा आकाङ्क्षा राष्ट्र हो। संविधान भनेको जनताको म्यान्डेट, जनता नै संविधान भन्ने भावनाले मेरो अहिलेको निष्कर्ष भनेको यो राजनीतिक दलको सहमतिको दस्तावेज संविधान होइन। त्यो त जहिले पनि सहमति भनेको त्यसको चाहिँ राजनीतिक दलहरूको सहमति भने जहिले पनि ब्रिच हुन्छ। त्यसै कारणले हाम्रा 7वटा संविधानहरू मध्ये 6वटा संविधान विफल भए। विफल किन भए? कहिले राजा र महाराजा बीच र जनताको चाहिँ सम्झौता, कहिले चाहिँ दलहरू बीचको सम्झौता। यो सम्झौता जहिले पनि टुक्रिन सक्छ, जहिले पनि तोडिन सक्छ। त्यस कारणले सम्झौता चाहिँ संविधान होइन। अझै पनि शेष नेताहरूले यो राजनीतिक सम्झौता दस्तावेज भन्नुहुन्छ, त्यो गलत छ। त्यो चाहिँ त्यो उहाँहरूको बुझाइ पनि गलत हो। संविधान भनेको जनताको म्यान्डेट हो, कन्स्टिट्युन्ट पावर भनेको जनता हो भनेको छ। त्यस कारण जनताको एसपिरेसन राष्ट्र हो। जनताको एसपिरेसनभन्दा बाहिर गएर राष्ट्रलाई चाहिँ अदल बदल गर्न सक्दैन अर्थात् त्यो सीमारेखा परिवर्तन गर्न सक्दैन। एउटा त्यो हो, सरकार जस्तोसुकै भए पनि जनताको इच्छा नै हो। अर्को जनताको म्यान्डेट अनुसार भन्दा बाहिर गएर चाहिँ कुनै पनि लोकतान्त्रिक दलले, कुनै पनि लोकतान्त्रिक सरकारले, कुनै पनि लोकतान्त्रिक चाहिँ संसदले चाहिँ त्यो जनताको म्यान्डेटभन्दा बाहिर गएर केही पनि गर्न सक्दैन। यदि बाहिर गएर गऱ्यो भने त्यसलाई चाहिँ कोर्टले चाहिँ न्यायिक प्रणालीको आधारबाट त्यसलाई चाहिँ बदल पनि गर्न सक्छ। यदि ठिक छ भन्यो भने बल्ल त्यसलाई यस भनिदिन सक्ने हो। त्यस कारणले यो चाहिँ लोकतन्त्रमा जहिले पनि शक्ति पृथकीकरण, शक्ति सन्तुलन, शक्ति नियन्त्रणको कुरा गरिन्छ। त्यस कारणले सरकार भने त जहिले पनि चिलो भनिन्छ। चिललाई चाहिँ जनतालाई बचाउने माउको भन्दाखेरि अदालत हो। अदालतले मात्रै चाहिँ बचाउन सक्छ अनि चौथो अङ्गले बचाउन सक्छ, जनताले आन्दोलन गरेर बचाउँछ भन्ने हो। त्यस कारणले यो अवस्थामा सरकार जहिले पनि चिल भावना उसलाई चाहिँ सीमित सरकार घोडालाई लगाम लगाएको घोडा भन्ने मानिन्छ। त्यस कारणले सरकार जहिले पनि लगाम लगाउने भनेको अदालतले, नागरिक समाजले, चौथो अङ्गले लगाम लगाउने हो। त्यस कारण सरकार त जहिले पनि जनताका मौलिक हक पनि खोजिदिन सक्छ। उसले चाहिँ सबै सम्पूर्ण अधिकार सरकारमा गए जस्तो सबै मै हुँ, I am the at all भन्दैछ नि, I am the state भन्थ्यो नि, यो चाहिँ हिटलरले पनि भन्थ्यो। त्यो कुराको जहिले पनि हिटलरै बन्ने हो सरकार भनेका। जसोसुकै लोकतान्त्रिक सरकार पनि हिटलरै भन्छ, त्यसलाई कन्ट्रोल चाहिँ जुडिसियरी र चौथो अङ्गले जनताले गरेन भने हिटलरै बन्ने हो। त्यसलाई कन्ट्रोल गरेपछि बल्ल लोकतन्त्र हुन्छ। लोकतान्त्रिक भनेकै जनताले कन्सिडर गर्ने, जनताले मान्ने, जनताको म्यान्डेट अनुसार चल्ने बल्ल लोकतान्त्रिक सरकार मानियो। त्यो म्यान्डेट अनुसार चलेन, जनताको विपक्षमा गएर संशोधन गरियो अथवा जनता विपक्षमा गएर काम गरियो भने त्यसलाई लोकतन्त्र चिन्दैन, निरङ्कुशवादले मात्र चिन्दछ।
तपाईँ विकास भएको घटनाक्रम हेर्दा तपाईँले संविधानलाई टेकेर बोल्नुभयो।
हजुर
अब विकसित घटनाक्रम हेर्नुहोस् त, बडा अप्ठ्यारो दिशातर्फ मुलुकको राजनीति घटनाक्रम त्यसरी अघि बढिरहेछ।
हो
राजनीतिक दलहरूबीच सहमतिको वातावरण छैन। 74 माघ 7सम्म मात्रै यसको आयु छ, चुनाव पनि हुनुपर्छ। अनेक खाले पाण्डराको बाकस खुले जस्तो हरेक मागहरू यसरी फ्रक्टर फ्रक्टर उठ्न थालेका छन्, पक्ष र प्रतिपक्ष भएका छन्। अनि यसको उचित निरूपण र निकास चाहिँ के हुन सक्छ त? विश्लेषण गर्नुहोस् त। संविधान त्यो भन्छ, तर राजनीतिक रूपले सहज अवस्था त छैन।
हजुर
भोलि तपाईँले भने झैँ 2074 माघ 7सम्म हामीले निर्वाचन गर्न सकेनौँ, संविधान त अघि बढ्न सकेनौँ, तसर्थ हामी यसरी जान्छौँ है भनेर भोलि राजनीतिक सहमतिको आधारमा फेरि पनि काङ्ग्रेस, एमाले, माओवादी अनि अरू पनि पक्षहरू मिलेर अर्को खाले सहमति बनाएर अघि बढे भने त्यसबेला उत्पन्न हुन सक्ने अवस्था र यो आवश्यकता, यसलाई कसरी हेर्ने बताउनुहोस् त।
होइन, यस्तो छ। अब सङ्कटकालीन अवस्था भन्ने त उहाँहरूले बुझ्नु भएको छ नि। अहिले त सङ्कटकालीन अवस्था हो नि। सङ्कटकालीन अवस्थामा यो संविधानको म्यान्डेट के हो? तीन तहको संसद निर्वाचन गर्ने सरकारको दायित्व, जुनसुकै सङ्कटकालीन सरकार आओस्, तीन तहको संसदको निर्वाचन गर्नलाई त्यसलाई निर्वाचनका कानुन बनाइने दायित्व चाहिँ व्यवस्थित संसदको। यो बाहेक शान्ति सुरक्षा गर्ने, केही विकास निर्माण गर्ने बाहेक अरूको अधिकार छ अहिले? अरू अधिकार त छैन। कुनै पनि सरकार चाहिँ अहिले 2072 साल असोज 3 गते संविधान जारी भइसकेपछि त्यतिखेर जुन सङ्कटकालीन सरकार हुन्छ त्यसले चाहिँ सरकारको कार्यान्वयन बनाउने होइन, सरकार गठन र विघटनको कार्यान्वयन बनाउने भन्दा संसदको तीन तहको संसदको कार्यान्वयन ल्याउने, एक्सन प्लान ल्याएर तीन तहको संसदको निर्वाचन गर्ने उसको दायित्व हो भने अहिले चाहिँ तीन तहको संसदको निर्वाचन गर्नुपर्ने बेला, तीन तहको संसद निर्वाचनलाई कानुन बनाउने बेला, तीन तहको संसदको निर्वाचन गर्नलाई निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्ने बेला र सीमाङ्कनलाई चाहिँ पूर्णाङ्कन गर्नलाई चाहिँ सङ्घीय आयोग बनाउने बेला, यो बाहेक अर्को चाहिँ कुनै पनि अधिकार यो संविधानले नदिएको अवस्थामा अहिले संशोधन विधेयक आएको छ। यो संशोधन विधेयकले के केलाई ओझेलमा पार्यो भनेर हेर्ने हो भने तीन तहको संसदको निर्वाचनलाई ओझेलमा पार्यो, तीन तहको संसदको निर्वाचन गर्नलाई कानुन बनाउन ओझेलमा पार्यो, तीन तहको संसदको निर्वाचन गर्नलाई क्षेत्र निर्माण आयोग गठन गर्न ओझेलमा पार्यो र अहिले यहाँनिर संसदमा रहेको लोकमानको महाभियोग प्रस्तावलाई चाहिँ त्यसलाई चाहिँ पारित या त्यसलाई चाहिँ पारित गर्ने या त्यसलाई विफल गर्ने भन्ने सम्बन्धमा ओझेलमा पार्यो। भनेपछि यी सबै ओझेलमा पार्नको लागि सरकारले चाहिँ 9 महिनासम्म म सरकार रहने, 9 महिनापछि तिमी सरकार रहने भनेर कार्यान्वयन बनाउन सक्ने, त्यो सरकारले बनाउन सक्ने, तर अरू चाहिँ केही नबनाइकन यो विधेयक ल्याएर, संशोधन विधेयक ल्याएर यी सबैलाई ओझेल पारे। यो ओझेल पार्दा त आफैले आफ्नै कार्यकाल चाहिँ घचर्दै लगेको, त्यसलाई चाहिँ आफ्नो समय नै उसले बर्बादीतर्फ लगेको, त्यो त सरकारले हो नि त। यदि चाहिँ सरकार होइन, म चाहिँ अर्जुन दृष्टि भएर म मेरो चाहिँ तीन तहको संसदको निर्वाचन बाहेक अरू केही पनि छैन, म त्यसपछि ती संसद आइसकेपछि बल्ल संविधान संशोधन गर्ने, मधेस केन्द्रित दलहरूलाई चित्त बुझाउने अथवा अरू दलहरूलाई चित्त बुझाउने, म यो काम गर्छु, म लोकतन्त्रलाई र सीमित सरकार संविधान बादलाई मान्छु भनेर गएको भए यो अवस्था हुन्थेन। जतिसुकै अप्ठ्यारो अवस्था तपाईँले भन्नुभयो, इङ्गित गर्नुभयो, वास्तवमा यो अप्ठ्यारो अवस्था कसले ल्यायो? के जनताले ल्याएको? जनताले त संविधान बनाऊ भनेर दिएको नि, संविधान मात्रै बनाऊ, त्यसपछि तिमीले चाहिँ निर्वाचन गरेर हामीले फ्रेस म्यान्डेट दिन्छौँ भनेर गएको नि, अरू अरू काम गर्न त दिएको होइन। अहिले संविधान संशोधन गर भनेर म्यान्डेट त दिएको जस्तो मलाई लाग्दैन। प्रदेशको हकमा त प्रदेशकै उपस्थित छैन अझै, प्रदेशको उपस्थिति नभइकन प्रदेशको अधिकारहरू मैले संशोधन गर्छु भनेर त्यो भनिदियो भने के हुन सक्छ? त्यदि संशोधन गरिदियो भने प्रदेश नै नरहन सक्छ। प्रदेशका अधिकार एकछिन मान्नुहोस्, 21वटा अधिकार यो व्यवस्था संसदले मलाई अधिकार दिएको छ, कानुन बनाउने अधिकार मलाई छ, त्यस कारणले कानुन बनाउने अधिकारको ठाउँमा मैले संविधानको संशोधन गरेर तिम्रो अधिकार सबै उडाइदिन्छु भन्यो भने प्रदेश सरकार रहन्छ, प्रदेशको संसद रहन्छ। स्थानीय तहका अधिकारहरू 15वटा र 22वटा छन्, एउटा कङ्क्रेन्ट अधिकार छ, 22वटा अधिकार छ, ती अधिकार पनि मैले संशोधन गरेर फ्याँकिदिन्छु भन्यो भने के रहन्छ भन्दा एकात्मक शासन पद्धति मात्रै एउटा केन्द्रमा मात्रै सरकार रहन सक्छ। भोलि हामी यो सङ्घीय शासन पद्धति, यो लोकतन्त्र अर्थात् यो सङ्घीयता समावेशिता भन्ने चाहिँ अन्त्य हुन सक्छ। त्यसै कारणले प्रदेशको अनुपस्थितिमा तिमीले प्रदेशका अधिकारहरू संशोधन नगर, तिमीले प्रदेशका जुन संवैधानिक अधिकार छ, संवैधानिक अधिकार अन्तर्गत धारा 296 को 4 बमोजिम केवल कानुनसम्म बनाइदिऊ, निर्वाचनको कानुनसम्म बनाइदिऊ। त्यो कानुन पनि म प्रदेश आइसके पछाडि मैले चाहिँ तिम्रा कानुनहरू स्वतः एक वर्षपछि निस्केर बनाउँछु भनेर त्यहाँ राखिएको छ। त्यो हुँदाहुँदै अहिले सीमाङ्कनको कुरा र प्रदेशको अनुसूची 6 सँगका कुराहरू यो चाहिँ संशोधन गर्ने राइट चाहिँ प्रदेशको संसदको अभावमा चाहिँ यो व्यवस्थाको संसदलाई यो संविधानले डेलिगेट राइट दिएको देखिँदैन। यो अवस्थामा चाहिँ सबै अधिकार मैले पाएँ भनेर यदि चाहिँ सरकारले भन्ने र संसदले चाहिँ संशोधन गरिदिएको हो भने यो सङ्घीयता चाहिँ रहँदैन, समावेशिता रहँदैन र लोकतन्त्र पनि रहन्छ रहँदैन, यो संविधान पनि कोल्याप्स हुन सक्छ। र अहिले एउटा प्रधानमन्त्रीले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि जुन धारा 274 नै अब्स्टाकल भयो, 274 को यो व्यवस्थै मैले संशोधन गरिदिन्छु, खारेज गरिदिन्छु भन्यो भने एउटा मान्छे चाहिँ हिँडिरहेछ, ल तिमीलाई मैले मार्दिनँ, केही पनि गर्दिनँ, तिम्रो मुटु नै झिकिदिन्छु, तिमीलाई केही पनि गर्दिनँ, तिम्रो मुटु झिकिदिन्छु भनिदियो भने के हुन सक्छ?
खारेज गरिदिउँ।
मुटु झिकिदिएपछि त मान्छे मऱ्यो। मैले मार्दिनँ भन्ने मुटु झिकिदियो, के हुन सक्छ? मान्छे मर्दैन, मर्छ। हो, त्यस्तै चाहिँ संशोधनको पार्ट नै झिक्यो भने त्यो संविधान कोल्याप्स हुन्छ। संविधान चाहिँ एउटा कागजको खोस्टो बन्न सक्छ। यो अमेरिका चाहिँ अमेरिकी संविधान र इन्डियन संविधानमा चाहिँ के छ, अमेरिकाले भनेको अवस्था छ। यदि चाहिँ संशोधनको पार्टमा सङ्घीयता र एकात्मक शासन पद्धति भन्ने त्यहाँ झल्किन्छ। संशोधनमा यदि प्रदेशको चाहिँ कति संलग्न छ, प्रदेश सरकार कति संलग्न छ, प्रतित्वमा स्थानीयको कति संलग्न छ, बल्ल त्यहाँ चाहिँ सङ्घीयता भन्ने झल्किन्छ। यदि प्रदेशका अधिकार छैनन्, संसदका अधिकार छैनन्, प्रदेशका तलका अधिकार छैनन् भने त्यो एकात्मक शासन पद्धति हो। त्यस कारणले गर्दा यदि प्रदेशका अधिकारहरू सङ्कटकालीनमा संशोधन गरेर फ्यालिन्छ भने त्यो चाहिँ लोकतन्त्र मानिँदैन, त्यो निरङ्कुश तन्त्र हुन्छ, त्यो संहिताले चिन्दैन भनेर हिजो अमेरिकाले बोलेको अवस्था देखिन्छ। अमेरिकामा पनि त्यो संविधान बनाउँदा त्यो अवस्था थियो र पछि पनि धेरै व्याख्या विवेचना गर्दाखेरि ती चाहिँ तलका चाहिँ 2/3 बहुमतका प्रदेशको चाहिँ सहमति बेगर संविधान संशोधन नहुने गरी अमेरिकामा बनाइयो, अस्ट्रेलियामा बनाइयो, जर्मनहरूमा बनाइयो। इन्डियामा पनि 2/3 प्रदेश, समग्र प्रदेशका अधिकारहरू संशोधन गर्नलाई 2/3 संसद, जता हामी कहाँ 7वटा संसद छ भने 4वटा 5वटा संसदले मात्रै यस भन्यो भने त्यो प्रदेशका अधिकारहरू संशोधन हुन सक्छ। केन्द्रीय सङ्घीय संसदले मात्रै चाहिँ उसले चाहिँ संशोधन गर्न सक्दैन। जुन प्रदेशको लागि हो भने त्यसको बहुमतको त्यसले यस भन्यो भने अनि केन्द्रीय संसदमा जाने, त्यसपछि अरू प्रदेशलाई असर पर्छ भने दुईटै प्रदेशले चाहिँ संशोधन गर्ने बनाउनाले ती प्रदेशको अभावमा अहिले प्रदेशको सीमाङ्कनलाई हेरफेर गर्ने कुनै पनि औचित्य पुष्टि नगरी गरिन्छ भने त्यो के हुन्छ भन्दा फ्रड अन the constitution, जहाँ संविधानमाथिको जालजेल मानिन्छ। संविधानमाथिको जालजेल गर्यो भने निरङ्कुश तन्त्र हुन्छ, त्यो जालजेल भयो भने मालाफाइड इन्टेन्सन हुन्छ, मालाफाइड इन्टेन्सन भयो भने न्यायिक पुनर्वास हुन्छ। न्यायिक पुनर्वास भनेको सर्वोच्चले त्यसलाई चाहिँ यो चाहिँ फ्रड अन the constitution भन्ने देखियो प्राइमा फेसी भने त्यसलाई खारेज गर्न सक्छ। यो स्थिति आउन सक्छ। त्यस कारणले सहज अवस्था छैन। जुन विकासको निरन्तरता हेर्ने अथवा यो संविधानलाई निकास दिने हो भने के गर्न सकिन्छ, राजनीतिक सहमति हुनुपर्छ भन्ने जुन तपाईँले भन्नुभएको छ, राजनीतिक सहमतिलाई अहिलेसम्मको समय घर्केको अवस्था त सरकारकै कारणले हो। सरकारले अब चाहिँ यदि चाहिँ त्यो समयसम्म यो सरकार रहिरह चुनाव हुन सकेन भने त यो व्यवस्थाको संसद विघटन हुन्छ, पछि चुनावी सरकार, राष्ट्रिय सहमतिको चुनावी सरकार गठन गरेर अनि केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन घोषणा गरियो भने त फेरि फ्रेस म्यान्डेटबाट केन्द्रीय प्रतिनिधि सभा आउँछ र त्यो आइसकेपछि प्रदेश सभाहरू आउँछन्, त्यो आइसकेपछि संविधान संशोधन गरेर जान सकिन्छ। त्यस कारणले कुनै अप्ठ्यारो छैन, निकास छ।
म कार्यक्रमको अन्तिममा आएँ। एउटा विषय, एउटा राजनीतिक रूपले एउटा प्रश्न गर्न मन लाग्यो। सरकार जुन जनप्रतिनिधि भन्छ नि, जनताले दिएको म्यान्डेटलाई अधिकार प्रयोग गर्ने त्यो एउटा संयन्त्र अथवा त्यो व्यक्ति, समूह, संस्था, उसले मलाई निकासका लागि जो राजनीतिक रूपले मार्ग तय गरेर हिँड्नका लागि मलाई यो व्यवधान भयो, त्यसकारणले मेरो यो बाध्यात्मक अवस्था छ, म यसरी जान चाहन्छु भनेर जनतालाई त सार्वभौम सत्ता सम्पन्न र त्यो सार्वभौम सत्ता सम्पन्न जनताको अधिकार प्रयोग गर्ने त्यो नेतृत्व पंक्ति उसले त्यो पाउने कि नपाउने, किनभने राजनीतिक रूपले निकास दिन यो कारणले मलाई चाहिँ अघि बढ्न बाधक भयो, यो अवस्थालाई चाहिँ कसरी हेर्ने इन सर्टमा बताइदिनु त म कार्यक्रमको अन्तिममा आएँ।
हो, त्यसको लागि के हुनुपर्छ भन्दाखेरि मलाई यो चाहिँ अब्स्ट्याकल छ, संविधान रूपमा अब्स्ट्याकल छ, राजनीतिक रूपमा चाहिँ व्यवधान छ, त्यस कारणले मैले चाहिँ यो काम चाहिँ गर्न थालेँ, संविधान संशोधन गर्न थालेँ। अर्थात् यो निर्वाचनको मैले घोषणा गरेँ, घोषणा गर्दाखेरि पनि अहिले घोषणा गरेर चाहिँ गर्नु पर्थ्यो। यो संविधान संशोधन यदि हो भने घोषणा गर्दा पनि यो समय पुग्ने भएन, यो घोषणा गर्दाखेरि पनि मधेस केन्द्रीय दलहरू आएन भनेर उहाँहरूले जनताको नाममा सम्बोधन गरिदियो भए, जनताको नाममा सम्बोधन गरिसकेपछि जनताले चाहिँ पनि आन्दोलन गर्ने भए त त्यो सम्बोधनलाई स्वीकार गर्यो भने आन्दोलन गर्दैनन्, सम्बोधनलाई चाहिँ स्वीकार गरेन भने आन्दोलन गर्छन्। आन्दोलन गरेको म्यान्डेट के हो भन्दाखेरि ए मैले गरेको सम्बोधन चाहिँ जनताले चित्त बुझाएन, त्यस कारणले गर्दा म यसमा जानु हुँदैन, त्यसै म तिमीकै आएँ, म संसदको निर्वाचनको म्यान्डेट म लिएर आउँछु, मैले घोषणा गरेँ, तिमीसँगै निर्वाचन गरेर तिमीले म्यान्डेट देऊ भनेर त्यो भन्नुपर्ने हुन्छ। जस्तोसुकै परिस्थितिमा पनि सरकारले निर्वाचन गरेर लोकतन्त्र खोज्नुपर्ने हुन्छ। लोकतन्त्र खोज्ने भनेको जनताको म्यान्डेट लिने हो, त्यो भनेको निर्वाचनै हो, जनतामा जाने हो।
जनतामा जाने, जनतामा जाने।
जनतामा गएपछि सम्पूर्णको कुराको निकास हुन्छ। जनताले पठाएको समयभन्दा त्यत्तिकै आफैमा सरकार गठन र विघटनमा लाग्ने, त्यो समयलाई बर्बादीतर्फ लाग्ने, त्यसमा समय गएपछि त्यसै चाहिँ कराएर अनि सडक सडकमा दौडेर मात्रै चाहिँ जनताले पत्याउनेवाला छैन। त्यस कारणले ऊ विधिसम्मत काम गर्यो भने जनताले पत्याउने हो। त्यस कारणले विधिसम्मत गरो गरेन भन्ने कुराहरू आगामी निर्वाचनमा जनताले हेर्छन् र जनताले रिवार्ड गर्ने पनिसमेन्ट गर्ने निर्वाचनमै हो। त्यो साना र ठुला दलहरू बढ्ने पनि जनताले रिवार्ड गर्ने भने दलहरूले गरेको राम्रो कामलाई रिवार्ड गर्ने हो। सानो भयो भने त्यो जनताले को म्यान्डेटभन्दा बाहिर गएर जनताको विपक्षमा काम गरिरहेछ भनेर सानो एउटा मरिच चाउरिए चाहिँ चाउरिने पनि हुनसक्छ। त्यो स्थिति पनि हुने भावनाले जनतालाई सम्बोधन नगरिकन यो निकास चाहिँ निकाल्न पनि सरकारले चाहे गर्यो र जनतालाई सम्बोधन नगरेको कुनै विशेष दललाई चाहिँ सम्बोधन गर्छु भनेर उसको पनि इच्छा आकाङ्क्षा र उसको म्यान्डेट अनुसार गरेन भने त्यो कुनै अदृश्य शक्तिबाट चाहिँ सञ्चालित हो कि भन्ने पनि छ। त्यस्तो सरकार चाहिँ यो देशभित्र चाहिँ एक सेकेन्ड बस्ने चाहिँ उसको संवैधानिक र राजनीतिक दायित्व पनि हुँदैन, औचित्य हुँदैन, नैतिकता आधारमा राजीनामा पनि गर्नुपर्ने स्थिति हुन्छ। त्यस कारणले जनताको पक्षमा संशोधन आउँछ भने त्यो जहिले पनि लोकतान्त्रिक सरकार हुन्छ, त्यसलाई सबैले मान्नुपर्ने हुन्छ। अहिलेको सरकार पनि जनताको म्यान्डेट अनुसार गरे, मधेस केन्द्रित दलको म्यान्डेट अनुसार गरे, अर्थात् मैले जुन सिमाना परिवर्तन गर्दैछु त्यहाँको दल जनताको म अनुमति लिएर गरेँ, त्यो स्वीकारोक्ति लिएर म गरेँ भनेर रिसर्च गरेर अर्थात् त्यहाँ चाहिँ म्यान्डेट लिएर गरेको भए यो सरकारलाई लोकतान्त्रिक सरकार मानिन्छ र सरकारले जनताले मान्नुपर्छ। अदालतले पनि त्यसलाई चाहिँ उसले गरेका कामलाई वैधानिकता दिन्छ। त्यो वैधानिकता दिने र नदिने परीक्षण चाहिँ भोलि सर्वोच्चमा मुद्दा पनि पऱ्यो हुनाले उसले चाहिँ परीक्षण गर्ने छँदैछ, न्यायिक परीक्षण पनि हुन्छ। त्यो परीक्षण गरेर त्यसलाई चाहिँ वैधानिकता दियो भने सरकारले गरेको काम राम्रो होला भन्नु पर्ला, होइन वैधानिकता दिएन खारेज गरिदियो भने सरकार त गलत बाटोतर्फ गएको रहेछ, जनता म्यान्डेट अनुसार गरेको रहन्छ, मधेस केन्द्रीय दलको म्यान्डेट अनुसार गरेको रहन्छ अथवा समग्र जनताको म्यान्डेट अनुसार गरेको रहन्छ भनेर चाहिँ मान्नुपर्ने स्थिति हुन्छ। यदि त्यो गलत तरिका हो भन्ने अदालतले भनिदियो भने पनि भोलि चुनावमा जाँदाखेरि फेरि जनताले अर्को सजाय गर्छ, यदि चाहिँ गरेको रहन्छ भने त फेरि रिवार्ड गर्छ। त्यस कारणले रिवार्ड गर्ने कि पनिसमेन्ट गर्ने भन्ने हक सबै सरकारको काँधमा छ, सरकारको कोर्टमा छ। फुटबलको गोल लाग्ने नलाग्ने भनेको सरकारमै भर पर्ने हो, सरकारमै सबै कार्यकारी अधिकार छ।
राजनीतिक रूपले र संवैधानिक रूपले बडा अप्ठ्यारो अवस्थामा हामी प्रवेश गरेछौँ, होइन?
एकदमै।
केही समय पर्खौँ, हेरौँ, बडा तरल अवस्थातर्फ हामी गुज्रिरहेको छ त्यो अवस्थाबाट। हस्, कार्यक्रममा आइदिनु यहाँलाई धन्यवाद है।
हस्, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्रकान्त गेवाली, संविधानविद। पछिल्लो विकसित राजनीतिक र संवैधानिक घटनाक्रमका बारे विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।